नमस्कार साथीहरू, हामी तपाईहरू सामु यो द प्याराबल अफ द पाइपलाइन भन्ने पुस्तकको आठौं अध्याय लिएर फेरि उपस्थित भइसकेका छौँ। हामीले यस द प्याराबल अफ द पाइपलाइन भन्ने पुस्तकको सातौं अध्याय योभन्दा अघिल्लो भिडियोमा हालिसकेका छौँ। हामीले त्यसमा इन्टरनेटलाई कसरी पाइपलाइनमा प्रयोग गर्न सकिन्छ अथवा पाइपलाइन बनाउन सकिन्छ अथवा इन्टरनेटबाट कसरी पैसा कमाउन सकिन्छ भन्ने कुरा हामीले प्रस्तुत गर्यौँ। हामीले अधिकांशले नेट चलाइरहेका हुन्छौँ तर पैसा कमाइरहेका हुँदैनौँ। त्यहाँ जम्मा नेट इन्टरटेनमेन्टको लागि मात्र प्रयोग गरिन्छ, त्यसलाई पैसा कमाउने गरी प्रयोग गरिरहेका छैनौँ। त्यहाँ धेरै मान्छे इन्टरनेटमा आइपुग्छन् तर सबैजना त्यहाँ पैसा कमाउने उद्देश्यले आएका हुँदैनन्। त्यो भनेको के हो भने मर्निङ वाकमा सपिङ महलको अगाडि भिडभाड भए जस्तै हो, सबैजना त्यहाँ सपिङ महलमा सपिङ गर्न आएका हुँदैनन्। जब दिन हुँदै जान्छ त्यसपछि ती मानिसहरू अटोमेटिकली गायब हुँदै जान्छन्। हो, त्यस्तै इन्टरनेटमा पनि हजारौँ लाखौँ मान्छे आउँछन् तर ती सबैजना इन्टरनेटमा पैसा कमाउने गरी आएका हुँदैनन्। त्यसो हुँदा हामीले इन्टरनेटलाई कम्पाउन्डिङ कसरी गर्न सकिन्छ भन्ने कुरा प्रस्तुत गऱ्यौँ। अब तपाईँहरू सामु हामी यस द प्याराबल अफ द पाइपलाइन भन्ने पुस्तकको आठौँ अध्याय प्रस्तुत गर्न गइरहेको छु। स्वीकार्नुहोस् यो द प्याराबल अफ द पाइपलाइनको आठौँ अध्याय।
अध्याय 8। तपाईँ 50 वर्षीय योजना मन पराउनुहुन्छ अथवा 5 वर्षीय योजना? यो ज्यादै दुःखको कुरा हो। अधिकांश बकेट बोक्नेहरू पाइपलाइनको अवधारणालाई अस्वीकार गर्दछन्। पाब्लो र ब्रुनोले पनि यो कुरा धेरै पटक सुने। यस्ता कुरा सुन्दा पाब्लो र ब्रुनोलाई मानसिक रूपमा दूरदृष्टिको अभाव देखेर अत्यन्त दुःख लाग्यो। यो एउटा पुरानो चुटकिला हो। यसले हामीलाई पाइपलाइनको बारेमा दुई महत्त्वपूर्ण शिक्षा सिकाउँछ। जान नामको एकजना मानिस धेरै वर्ष अघिदेखि थोरै तलब पाइने काम गर्दै आएको थियो। त्यसैले उसले त्यो कामलाई घृणा गर्थ्यो। तर जान एक दिन धनी बन्नका लागि प्रतिबद्ध थियो। त्यसैले उसले एक एक पैसा बचत गरेर एउटा साइड जब पनि गर्न थालेको थियो। त्यहाँ उसलाई रातमा जानु पर्थ्यो र शनिबार पनि काम गर्नु पर्थ्यो। 50 वर्षपछि उसको अनुशासन र त्यागको प्रतिफल देखिन थालेको थियो। ऊ आर्थिक रूपले स्वतन्त्र भइसकेको थियो। जानले आफू 70 वर्षको भइसकेको र उसलाई अझै बाँच्नु छ भन्ने सोचेको थियो। उसले आफ्नो धेरै अघिदेखिको सपना सम्पूर्ण विश्वको भ्रमण गर्ने यही समय हो भन्ने निश्चय गर्यो। आफ्नो चाहना पूरा गर्न उसले ड्राइभिङ सिक्न थाल्यो र त्यसका उपकरणहरू किन्नका लागि हजारौं डलर खर्च गरिदियो। सबभन्दा पहिला ऊ हवाई पुग्यो। त्यहाँ उसले रिट्ज कार्ल्टनमा आफ्नो लागि एउटा सुट रिजर्भ गरिराखेको थियो। दोस्रो दिन ऊ ड्राइभिङ गर्न हवाईको सबभन्दा रमणीय स्थानमा पुग्यो। अब उसको सपना वास्तविकतामा रूपान्तरण हुन लागेका थियो। जब जानले आफ्ना महँगा उपकरणहरू, कस्टम मेड वेट सुट, विशेष तवरले बनाएको एल्युमिनियम अक्सिजन ट्याङ्क, जर्मनीमा बनेको under water camera, waterproof pen तथा लेख्नका लागि अन्डर वाटर प्याड, यी सबै चिज वस्तु लिएर पानीमा तैरिन थाल्दा जानलाई आफैमाथि गर्व अनुभव भइरहेको थियो। जान जब इन्द्रधनुषी रङको रिफमा तल ओर्लियो त्यतिखेर उसले एक एक क्षण बाँचिरहेको थियो। उसले रङ्गी बिरङ्गी माछाहरूको तस्बिर लियो। उसको पहिलो दिन उसको मनले चाहे अनुसार रह्यो। उसले आफ्नो नयाँ सोखमा $10,000 खर्च गरेको थियो, तर त्यो सबै उसलाई स्वाभाविक र सही लागिरहेको थियो। जानले आफैसँग भन्यो, मेरो प्रतीक्षाको फल मिठो छ। अचानक जानले एउटा यस्तो व्यक्तिलाई देख्यो जसले स्विमिङ ट्रङ्क मात्र लगाएर ऊभन्दा 10 फिट तलसम्म पुगेको थियो। जानले क्रोधित भएर आफ्नो नोट प्याडमा एउटा सन्देश लेख्यो। फेरि ऊ तल गयो र त्यो व्यक्तिको काँधमा थपथपायो। त्यसपछि उसले त्यो व्यक्तिलाई आफूले लेखिएको सन्देश देखायो। मैले स्क्युब डाइभिङ उपकरणहरूमा हजारौं डलर खर्च गरेँ, तर तिमी त यहाँ केवल स्विमिङ सुट लगाएर आएका रहेथ्यौ। त्यो व्यक्तिले नोटप्याड खोसेर आफ्नो हातमा लियो र लेख्यो, म डुबेर मर्न लागेको हुँ।
धेरै मानिसहरू डुबेर मरिरहेका छन्। यो चुटकिलाबाट पहिलो शिक्षा त हामीले यो सिक्छौँ कि चिज वस्तुहरू त्यस्ता हुँदैनन् जस्तो ती देखिन्छन्। जानले त्यो मानिसले आनन्द लिइरहेको छ भन्ने सोचेको थियो, तर वास्तवमा ऊ त डुबेर मर्न लागेको थियो। यस्तै स्थिति आर्थिक मामिलाहरूमा पनि हुन्छ। हामीलाई यस्तो लाग्छ जो जसले रोलेक्स घडी लगाएका छन् अथवा नयाँ नयाँ फेसनका कपडा पहिरिएका छन् तिनीहरू पैसाको सम्बन्धमा अत्यन्त सुखी होलान्, तर तिनीहरूमध्ये कैयौँ मानिस ऋणमा चुर्लुम्म डुबेका हुन्छन्। जब मिलिनियर नेक्स्ट डोर नामका पुस्तकका लेखक टमस जे स्टेनली तथा विलियम डी डेन्कोले यो पुस्तकका बारेमा खोज अनुसन्धान गर्न चाहे, त्यतिखेर उनीहरूले यस्ता मानिसहरूसँग अन्तर्वार्ता लिए जोसँग मिलियन डलर अथवा त्योभन्दा धेरै धनदौलत थियो। धनी मानिस महँगा घरहरूमा बस्छन् भन्ने सोचेर लेखकले यस प्रकारका मानिसहरूसँग बढी खुलेर कुराकानी गरे। तर ठुला महलमा बस्ने अथवा महँगा गाडी हाँक्ने कुराको अर्थ यस्ता मानिसहरूले धेरै सम्पत्ति कमाएका हुन्छन् भन्ने सोचाइ गलत रहेछ भन्ने लेखकले छिट्टै थाहा पाइहाले, किनभने यी मानिसहरूले आफ्नो पैसा पाइपलाइन तयार गर्नुको सट्टा आफ्नो जीवनशैली स्तरीय बनाउनमै खर्च गरिदिएका हुन्छन्। स्ट्यानली तथा डन्कोले यी महाउपभोक्ताहरूको यस प्रकार उल्लेख गरेका छन्, नाम ठुलो दान सानो। के यो उक्तिबाट धेरै कुरा प्रष्ट हुँदैन? 50 वर्षीय पाइपलाइनको शक्ति। डाइभिङ सम्बन्धी यो कथासँग एउटा अर्को कुरा पनि जोडिएको छ र त्यो के हो भने जानको 50 वर्षीय पाइपलाइन योजना राम्रा नराम्रा समाचारहरूको परिदृश्यको एउटा सुन्दर उदाहरण हो। आउनुहोस् पहिला राम्रो समाचारमाथि एक नजर लगाउँ। 50 वर्षीय पाइपलाइन योजनाको बारेमा राम्रो खबर के हो भने यसले काम गर्छ। आफ्नो बचतबाट थोरै पैसा मासिक स्टक मार्केटमा लगानी गर्नु आर्थिक रूपले स्वतन्त्र हुने एउटा राम्रो माध्यम हुन सक्छ। लामो समयसम्म लगानीको मूल मन्त्र भनेको लामो समयसम्म लगानी गर्नु र यसलाई हरेक वर्ष चक्रवृद्धिको दरले बढ्न दिनु हो। यदि मानिसले छिट्टै यसको सुरुवात गर्ने हो र आफ्नो पाइपलाइन निर्माण गर्न प्रतिबद्ध रहने हो भने मानिस केवल $100 प्रति महिना बचत गरेर पनि करोडपति बन्न सक्छन्। यदि तपाईले यसलाई असम्भव मान्नुहुन्छ भने तलको तालिका हेरेर यसको जानकारी लिन सक्नुहुन्छ। 65 वर्षको उमेरसम्म $1 मिलियन मालिक कसरी बन्ने 12% वार्षिक ब्याजदर मान्ने हो भने सुरु गर्ने उमेर 25, दैनिक बचत $3.57, मासिक बचत $109, वार्षिक बचत $1304, 1 मिलियन बन्न लाग्ने समय 40 वर्ष। सुरु गर्ने उमेर 35, दैनिक बचत $11.35, मासिक बचत $345, वार्षिक बचत $4144, 1 मिलियन बन्न लाग्ने समय 30 वर्ष। सुरु गर्ने उमेर 45, दैनिक बचत $38.02, मासिक बचत $1157, वार्षिक बचत $13,879, 1 मिलियन बन्न लाग्ने समय 20 वर्ष। सुरु गर्ने उमेर 55, दैनिक बचत $156.12, मासिक बचत $4,749, वार्षिक बचत $56,984, 1 मिलियन बन्न लाग्ने समय 10 वर्ष। The wise investor Neil E Ilmouchi. Stock market हालैको 90 वर्षमा 11% तथा विगत 10 वर्षमा 25%मा रहेको छ। 12% रिटर्नलाई उपयुक्त मान्न सकिन्छ। यदि तपाईले लामो समय लाग्ने पाइपलाइन आजै निर्माण गर्न सुरु गर्ने हो भने तपाई करोडपति बन्न सक्नुहुन्छ। यसका लागि तपाईले हरेक दिन $3.57 कुनै म्युचुअल फन्डमा लगानी गर्नुपर्छ, जसबाट 12% सम्म आम्दानी मिल्छ। त्यसपछि यसलाई 40 वर्षसम्म चक्रवृद्धिको दरले बढिरहन छोडिदिनुपर्छ। तपाई छिट्टै करोडपति बन्न सक्नुहुन्छ। ठिक छ, छिट्टै त होइन, तर तपाई करोडपति अवश्य बन्न सक्नुहुन्छ। अब तपाईले यसलाई यसरी सोच्नुहोस् त, 3 मध्ये एकजना अमेरिकावासीले चुरोट पिउँछन्। फ्लोरिडामा एक प्याकेट सिगरेटको मूल्य करिब $3.57 हुन्छ। यदि चुरोट पिउने सबैले 25 वर्षको उमेरमा धुम्रपान छोडिदिए, त्यो पैसालाई स्टक मार्केटमा लगानी गरे र त्यसलाई 40 वर्षसम्म बढ्न दिए भने अमेरिकाका 1/3 मानिस 65 वर्षको उमेरमा करोडपति बन्न सक्छन्। यो आश्चर्यजनक होइन त? कसैले तपाईलाई यस्तो कुरा पहिल्यै बताएको भए कति राम्रो हुने थियो। तपाई यस्तो सोच्नुहुन्न त? एउटा औसत मानिसका लागि 35 अथवा 40 वर्षको उमेरमा करोडपतिको पाइपलाइन बनाउन सम्भव हुन सक्छ हो, तर जसले 55 वर्षको उमेरसम्म प्रतीक्षा गरेपछि यस्तो गर्न चाहन्छन् उनीहरूका लागि यो काम कठिन हुनेछ। स्टक मार्केटमा लगानी नगर्नु सबभन्दा ठुलो जोखिम। स्टक मार्केटमा लगानी गर्नु ज्यादै जोखिमपूर्ण काम हो भन्ने धेरै मानिसहरूले सोच्छन्। हो, स्टक परिसूचक तल झर्छ र कैयौं पटक त सम्पूर्ण मार्केट नै तल गिर्छ। 1929मा यस्तै भएको थियो, यो सत्य हो। तर स्टक मार्केट वाल स्ट्रिटका विज्ञहरू भन्छन्, स्टक मार्केटमा लगानी गर्नु भनेको मुनाफा दिने पाइपलाइनमा लगानी गर्ने सबैभन्दा सजिलो तरिका हो। उपलब्ध तथ्याङ्कहरूले विशेषज्ञहरूको रायको समर्थन गर्छ। करिब 200 वर्षदेखि न्युयोर्क स्टक एक्सचेन्ज व्यवसाय गरिरहेको छ र झन्डै हरेक तेस्रो दिन स्टक माथि जान्छ। दोस्रो विश्वयुद्धको समयमा स्टक मार्केट कैयौं मन्दीहरूको बावजुद 71 गुणा माथि चढेको थियो। जर्मी सिगलको पुस्तक स्टक फर द लङ रनका अनुसार 1802देखि 1997को बीचमा 195 वर्षको अवधिमा सुनमा लगानी गरियो। एक डलर 11.17सम्म बढेको थियो। यदि यही डलरलाई स्टकमा लगानी गरेको भए यो बढेर 7.5 मिलियन भइसकेको हुन्थ्यो। स्टक मार्केट मुख्य कुरा के हो भने 50 वर्षको पाइपलाइन बनाउनु राम्रो कुरा हो, यसमा कुनै शङ्का छैन। कैयौँ मानिस 50 वर्षको पाइपलाइन बनाउँछन्, उनीहरूको घर एक लामो अवधिको पाइपलाइन हुन्छ। सामाजिक सुरक्षा भिन्दै कुरा हो। दुर्भाग्यवश धेरै मानिस यी दुई बिन्दुमा आएर रोकिन्छन्। तर अर्कोतिर चलाख मानिसहरू आफ्नो लगानी पोर्टफोलियो, पेन्सन योजना, IRA आदिको माध्यमले एक अतिरिक्त दीर्घावधि पाइपलाइन पनि तयार गर्छन्। यी सबै राम्रो मुनाफा दिने पाइपलाइन हुन् जसले अनुशासन तथा राम्रो भावना लिएर यसको निर्माण गर्दछन्। ती जो कसैलाई पनि यी उपलब्ध हुन सक्दछ। अधिकांश मानिसको 50 वर्षीय पाइपलाइन योजना सामाजिक सुरक्षा, आवास, 401, IRA, real estate, CD तथा T bills, pension fund, stock तथा बन्ड, अन्य। 50 वर्षीय योजनाको दोस्रो पक्ष। अहिलेसम्म मैले तपाईलाई 50 वर्षीय योजनासँग जोडिएका राम्रा पक्ष अर्थात् समाचार बताएँ। साँच्चै भन्ने हो भने कुनै पनि कामकाज गर्ने परिवारले हरेक महिना थोरै बचत गरेर त्यसलाई समयसँगै चक्रवृद्धि दरमा वृद्धि गरेर मिलियन डलरको पाइपलाइन निर्माण गर्न सक्छ। तर नराम्रो पक्ष अथवा खराब के हो भने अधिकांश मानिस पाइपलाइनको सुविधाको फाइदा उठाउन चाहन्छन्। उनीहरू 20, 30, 40, 50 वर्ष प्रतीक्षा गर्न चाहँदैनन्। मैले यसलाई स्वीकार गर्छु। म जिन्दगीको आनन्द आजै उठाउन चाहन्छु। हो, मैले दीर्घकालीन पाइपलाइनमा विश्वास राख्छु। मसँग यस्ता कैयौँ पाइपलाइन छन् जुन निर्माणाधीन छन्। तर वास्तविकता के हो भने मैले पैसा बचाउन भन्दा खर्च गर्न चाहन्छु। मैले ती चिज वस्तुहरूलाई मन पराउँछु जसलाई मैले खरिद गर्न सक्छु। मैले तपाईसँग पनि अपेक्षा गर्छु कि तपाईले पनि यस्तो महसुस गर्नुहोस्। म कुनै राम्रो रेस्टुरेन्टमा बसेर स्वादिष्ट खानपानको आनन्द उठाउन चाहन्छु। म छुट्टीहरूमा आफ्नो परिवारसँगै जहाज अथवा क्रुजमा यात्रा गर्न चाहन्छु। हामीले कैयौँ यस्ता स्मरणीय छुट्टी मनाएका छौँ। मलाई नयाँ गाडीको इन्टेरियर्सको बास्ना मनपर्छ। म एउटा सानो मज्दा भन्दा ठुलो मर्सिडिज चलाउन मन पराउँछु। मैले आफ्नो सेलफोन कुनै पनि बेला प्रयोग गर्न चाहन्छु, साँझको बेला तथा शनिबार शुल्क कम भएको बेलामा मात्र होइन।
मैले कुनै फिल्म सस्तोमा हेर्नका लागि 3 महिना कुर्नुभन्दा $20 खर्च गरेर आजै हेर्न मन पराउँछु। र अब अन्तिम लाइन, दीर्घकालीन पाइपलाइन रिटायर्ड लाइफ तनावमुक्त भएर बाँच्न चाहनेहरूका लागि हो। त्यसैले सबै मानिसले 50 वर्षको पाइपलाइन तयार गर्नुपर्छ। तर सबभन्दा पहिला वास्तविकताको कुरा गरौँ। के तपाईँ साँच्चै पाइपलाइनको सुविधाको फाइदा लिनको लागि 50 वर्षसम्म प्रतीक्षा गर्न चाहनुहुन्छ? तर म यस्तो गर्न सक्दिनँ। मैले आफ्नो रिटायरमेन्ट पाइपलाइन तयार गर्नको लागि त्याग गर्न तयार छु, तर मैले यसलाई तयार गर्नका लागि 50 वर्षसम्म कुनै त्यागी साधु सन्यासी जस्तै जीवित रहन सक्दिनँ। म आफ्ना सपनालाई अहिले पुरा भएको देख्न चाहन्छु। म जवान भएको र मेरा बच्चा बच्ची सानै भएका बेला आफ्ना सपना साकार पार्नका लागि 65 देखि 70 वर्षको उमेरसम्म प्रतीक्षा गर्न सक्दिनँ। मलाई लाग्छ तपाईँ पनि यसमा सहमत हुनुहुन्छ। आफ्नो केक पाउनुहोस् र त्यसलाई खानुहोस् पनि। जस्तो कि मैले पहिल्यै भनिसकेँ, तपाईसँग एउटा दीर्घकालीन पाइपलाइन जरुर हुनु आवश्यक छ। तर केवल त्यही एउटा पाइपलाइन हुनु हुँदैन। जस्तो कि तपाईले आफ्नो सबै अन्डा एउटै बास्केटमा राख्नु हुँदैन, त्यस्तै तपाईले आफ्नो सारा मुनाफा एउटै पाइपलाइनमा लगानी गर्नु हुँदैन। 5 वर्षीय पाइपलाइनको साथमा तपाईले आफ्नो पाइपलाइनमा विविधता ल्याउन सक्नुहुन्छ। यसका साथै ठूला सपना पनि देख्न सक्नुहुन्छ र यसको फाइदा तत्काल पाउन सक्नुहुन्छ। अर्थात् तपाईले केक तयार गर्न पनि सक्नुहुन्छ र त्यसलाई खान पनि सक्नुहुन्छ। यसको बारेमा सोच्नुहोस् के तपाईँ 50 वर्षको सट्टा 5 वर्षमै आर्थिक रूपले स्वतन्त्र हुन चाहनुहुन्न? कसले नचाहला? यसैले मैले भन्ने गर्छु, तपाईले 50 वर्षवाला पाइपलाइनसँगै 5 वर्षवाला पाइपलाइन पनि अवश्य बनाउनुहोस्। दुई प्रकारका पाइपलाइन, दीर्घकालीन 50 वर्ष र अल्पकालीन 2 देखि 5 वर्ष। द अल्टिमेट पाइपलाइन ई कम्पाउन्डिङ। यो पाइपलाइन 50 वर्षको सट्टा 5 वर्षमा निर्माण गर्न सकिन्छ, तर यसले तपाईलाई 10 वर्षमा होइन केही महिनामै मुनाफा दिन थाल्छ। तपाईले पहिला वास्तविक पाइपलाइनको निर्माण पार्ट टाइमको आधारमा सुरु गर्नुहोस् र पछि जब यसले तपाईलाई नाफा दिन थाल्छ तब पूर्णकालीन बनाउनुहोस्। यसो सोच्नुहोस्, वास्तविक पाइपलाइनले तपाईलाई ज्यादै कम समयमा ओक वृक्षको शिखरमा पुर्याइदिन्छ। र सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने यसको लागि तपाईले धेरै पैसा खर्च गर्नु पर्दैन। यसलाई तपाईले केवल समय र सम्बन्धहरूलाई लिभरेज गरेर प्राप्त गर्न सक्नुहुन्छ। बाँच्नुहोस् वर्तमानमा, योजना बनाउनुहोस् भविष्यको। वर्षौं पहिला मेरा बुबाले मलाई एउटा सल्लाह दिनुभएको थियो। उहाँले भन्नुभएको थियो, बाँच्नुहोस् वर्तमानमा, योजना बनाउनुहोस् भविष्यका लागि। मैले यो कुरा पटक पटक मेरा बच्चा बच्चीलाई सुनाउँछु। 50 वर्षीय पाइपलाइनको साथसाथै 5 वर्षीय पाइपलाइनको निर्माणले तपाईलाई मेरा बुबाको सल्लाह स्मरण गराउनेछ। द अल्टिमेट पाइपलाइन 5 वर्षीय पाइपलाइनले तपाईलाई वर्तमानमा बाँच्न सक्षम बनाउँछ, किनभने यसको परिणाम महिनाभरिमा प्राप्त हुन्छ। अर्कोतर्फ 50 वर्षीय पाइपलाइनले तपाईलाई भविष्यको योजना बनाउनमा समर्थ बनाउँछ। यसैगरी मैले तपाईलाई दुवै प्रकारको पाइपलाइन बनाउने सल्लाह दिन्छु। पाइपलाइन तपाईको लाइफलाइन हो। 50 वर्ष सुरक्षा खुसी, 2 देखि 5 वर्ष स्वतन्त्रता नियन्त्रण। जब मेरा बुबाले मलाई वर्तमानमा बाँचौँ र भविष्यको योजना बनाऊ भन्ने सल्लाह दिनुभयो, उहाँले वास्तवमा के भन्न चाहनु भएको थियो भने पाइपलाइन नै तपाईँको लाइफलाइन हो। त्यसैले पाइपलाइन निर्माता बन्नुहोस्, बकेट भरिया होइन। बुवा, तपाईँको सल्लाह अमूल्य छ।
साथीहरू, हामी यस द प्याराबल अफ द पाइपलाइन भन्ने पुस्तकको 8औं अध्यायको अन्तिम अन्तिममा आइसकेका छौँ। हामीले यस 8औं अध्यायमा देख्ने कुरा सबै सही हुँदैनन् भन्ने कुरा प्रस्तुत गऱ्यौँ। हामीले कसैले रोलेक्स घडी लाउँदैमा अथवा BMW car चढ्दैमा वा बङ्गला हुँदैमा त्यो धनी हुन्छन् भन्ने कुरा हुँदैन भन्ने कुरा प्रस्तुत गऱ्यौँ। र हामीले पाइपलाइन पनि दुई प्रकारको 50 वर्ष पाइपलाइन र एउटा र अर्को 2 देखि 5 वर्षको पाइपलाइन बनाएर हामी धनी बन्न सक्छौँ भन्ने कुरा हामीले प्रस्तुत गऱ्यौँ। हाम्रो यो पुस्तक वाचन तपाईँहरूलाई कस्तो लागिरहेको छ तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। भने राम्रो लागिरहेको छ भने एउटा लाइक अवश्य गर्नुहोला। फेरि हामी यस पुस्तकको अर्को अध्याय, अन्तिम अध्याय उपसंहार लिएर प्रस्तुत हुने नै छौँ। अहिलेलाई बिदा हुन चाहन्छु। म ज्ञानबहादुर लामा तपाईँहरूबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्ते।